हेलो साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ अविनाश गिरी। म चाहिँ तपाईलाई आज यस्तो कुरा सिकाउन गइरहेको छु कि जुन चाहिँ तपाईले एकदमै तपाईलाई चाहिने कुरा, तपाईलाई इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले के हो भन्ने सोच्नु भएको छ भनेपछि तपाईले चाहिँ आफ्नो युट्युबको लिङ्क फेसबुकमा कसरी राख्ने त? तपाईले आफ्नो युट्युबको लिङ्क फेसबुकको प्रोफाइलमा राख्न चाहनुहुन्छ भनेपछि कसरी राख्ने त्यो लिङ्क तपाईले फेसबुकको प्रोफाइलमा, त्यो सिकाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर तपाईले साथ सपोर्ट गरिदिनु होला र साथै भिडियोलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। र त्यसको लागि सबभन्दा पहिले म आफ्नो मोबाइलको स्क्रिनमा लगेर जान्छु तपाईहरुलाई। भिडियो ढिला नगरिकन स्टार्ट गरौँ।
र म तपाईलाई सबभन्दा पहिला चाहिँ आफ्नो फेसबुक ओपन गरेर देखाउँछु र म फेसबुक ओपन गर्नेछु। त्यस पछाडि आफ्नो प्रोफाइलमा जानु होला, फेसबुकको प्रोफाइलमा। फेसबुकको प्रोफाइलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि लिङ्क छैन है। यो मेरो फेसबुकको प्रोफाइलमा चाहिँ कुनै पनि लिङ्कहरू छैन। अब हामीले यहाँ चाहिँ लिङ्क राख्नु छ, त्यसको लागि ब्याक आए र ब्याक आएर चाहिँ आफ्नो युट्युब ओपन गर्नु होला। तपाईहरुले आफ्नो युट्युब ओपन गरिसकेपछि तपाईहरुले तल देख्न सक्नुहुन्छ यु भन्ने अप्सन। यो यु भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नु होला। यु भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले माथि देख्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम। अब जस्तै मेरो नाम यहाँ प्रत्युष गिरी छ हैन, तपाईले देख्न सक्नुहुन्छ। योमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईले देख्न सक्नुहुन्छ यहाँ एडिट च्यानल भनेको छ। एडिट च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। एडिट च्यानलमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यस पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ धेरै विभिन्न अप्सनहरू आउँछन्। तपाईले च्यानल युआरएल लेखेको छ, यसलाई चाहिँ कपी गर्नुपर्ने। तपाईले यसलाई कपी गर्नु होला। कपी गरेर तपाई चाहिँ ब्याक जानु होला। म चाहिँ यहाँबाट थोरै ब्याक गएँ। ब्याक गएर तपाई फेरि आफ्नो फेसबुक ओपन गर्नु होला। आफ्नो फेसबुक ओपन गरेर प्रोफाइल ओपन गर्नु होला। त्यस पछाडि माथि देख्न सक्नुहुन्छ एडिटको अप्सन, पेन्सिलको जस्तो चिन्ह, योमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ एउटा लिङ्क भन्ने अप्सन छ, योमा क्लिक गर्नु होला। लिङ्क भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यो लिङ्कमा चाहिँ अगाडि कपी गरेको लिङ्कलाई पेस्ट गरिदिनु होला। त्यस पछाडि नेक्स्ट गरिदिनु होला। यहाँ तल पनि त्यही लिङ्कलाई पेस्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, नेक्स्ट गरिदिनु होला। त्यस पछाडि यहाँ तल सेभ भन्ने अप्सन देखायो, तल सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको युट्युबमा लिङ्क लागि, युट्युबको लिङ्क लागिसकेको छ फेसबुकमा।
तपाईले चाहिँ यसरी सजिलैसँग आफ्नै युट्युबको लिङ्क फेसबुकमा लगाउन सक्नुहुन्छ। तपाईलाई अरू यस्तै किसिमका विभिन्न भिडियोहरू चाहियो भनेपछि मलाई सम्झिनुहोला। सबैजनाले सब्सक्राइब गर्नुहोला। म बाँकी यस्तो भिडियोहरू तपाईको लागि ल्याउन सकौँ।